बिहानबाट आएर कुरेको हो, त्यो बिना यस बेलासम्म आएन। खाएर कति तिर्न नजानेको आइमै होला। पैसा लिँदासम्म बिहानै मेरो घरको बास, बेलुकै मेरो घरको बास थियो। त्यस पछाडि त्यो पैसा मेरो हातबाट फुत्काएर लिएर गएपछि त्यसले नाकमुख देखाएको भए मरिजाम। यस्तो पनि गर्ने रहेछन्, यस्तो पनि गर्ने रहेछन्। आज त मैले यसलाई भेटेँ भने यसलाई त म त भुतालेर जे गरेर भए पनि मैले लिन्छु, मैले छोड्दिनँ यसलाई। मर्नै नपर्ने अजम्बरी मान्छेले जस्तो व्यवहार गर्ने गाँठे, एउटा एकचोटि व्यवहार चलासी हुन्छ ल दिन्छु भन्ने उ गर्ने हुन्छ नि त मान्छेको। अह, यो फेरि म जहाँ गएँ वहीँ पछि पछि लाएर आउँछस् के छोरी। घर पढेर बसेको भए के हुन्थ्यो? घर गएर पढेर बस्न सकिन्न? ए मम्मी जहाँ गयो वहीँ पछि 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 हिँडेको हिँडै होइन। ए, छोराछोरीले पढ्छन् राम्रो गरून् भनेर दिन रात दुःख गरेर उ गरौँ। यी छोराछोरी भनेका पढ्न खोज्ने नि होइनन्, केही नि होइनन्। म त दिक्क लाएर आउँछ कहिलेकाहीँ त, व्यर्थैको दुःख मात्रै किन पाएछु, बरु नपा भए हाइसन चाहिँ भने जस्तो हुन्छ। जा त यहाँ कुर्दा कुर्दै तिर्खा ला पानी खान जाम भन्ने हो भने फेरि त बिना भागले पानी लिएर आइज जा, घरभित्र गएर एक कङ्खरा पानी लिएर आइज त, जात्रै तिर्खा ला। कतिखेर चाहिँ आउने रहेछ त यो आइमै फेरि, यस्तो कि थाहा पाइ यहाँ मैले कुरेर बसेछु भन्ने कुरा। आज त म यसलाई छोड्दै छोड्दिनँ, पखालेर ल्याएकी होस् ले, थुतुनो चल्दैन के गर्ने। ए उता जा बानिनेहरू पनि झ्याउ कसका हुन्। दाँत किराले खाएर दाँतमा लाएर चिसो पानी खानु नि हुन्न, पुरै साबुनै गना खायो फेरि त्यो सावित्राले माझेको होला ढङ्ग। के गर्ने, कस्ता लाने हो त्यसलाई, के गरेर बिकाउने हो खै। एउटी नन्द बनाउँदिनी त्यस्तै छिन्। लका भोलिपल्टै तुरुन्तै तेरो मान्छे त म त राख्न सक्दैन, तैँ राख भनेर फिर्ता गरिदेला दुलाले नि भने जस्तो नि छिन्। बिकाएर नि के गर्ने हो, राखेर नि के गर्ने हो, केही काम ढङ्गले दोहोरेर गरिदिने होइन। यता गर यतै बिगारेछ, उता गर उतै बिगारेछ। यो यसकी फुपू जस्तै भइछ। दिक्क लाग्दो घर, वाक्क लाग्दो पोइ, दिक्क लाग्दो घर कि कसो भन्थे, त्यस्तै चाहिँ छ मलाई। यो बिना कहाँ चाहिँ मरी त के यस बेलासम्म हामी आउँथ्यो नि खुब बहिनी यस्तो बहिनी उस्तो, उल्टै बहिनी पोल्टै बहिनी, यो चाहियो बहिनी त्यो चाहियो बहिनी। मेरो यति त मेरा कम्परा तात्तेनन् नि। बाटो छेकेर राति बिख बाटो हिँडेको बेला एक्लै छोपेर डम्का डम पिटेर अनि छोड्न पर्ने खालको आइमाई रहेछ यो पनि। मैले चाहिँ राम्रै सोचेँ त उसको गाई नि कराएर यस्तो गरे यहाँ ल्याएर बाँधेर यसरी छोड्दैछन्, घाँस काटेर सप सप नहालिदिएर। के उफ आई क्या हो, आई त हेरै कहाँ जान्छ, उतै उतैबाट जाली, उता हेर के तेरि आमालाई यता उता हेर्छ झन् खुवाले यिनीहरूको खालै खुवालेको नि, शान्तिले कहाँ गएर बस्न दिन्छन् र।
कहिले पुगेर आउनु लुबु पनि ढिलो हुन लागिसक्यो। फटाफट गरेर आउनु पर्यो भनेको।
आइज के हो है बिना दिदी, तपाईँको त मुख नाक मुख देख्नै गाह्रो भयो त, कति दिन लुकेर हिँड्नुहुन्छ?
घाम तापेर बसेको। अनि यही बाटो हिँडिरहेको छु त हौ दिनदिनै, अनि कस्तो लुकेर भन्नु त?
त्यही त दिनदिनै हिँडेर यहाँ देखेर ठोकिएर बसी खप्न छैन होइन?
अनि के म तिम्रो घर घरमा बोलाउँदै हिँडौँ त, सधैँ बोलाउन आऊँ त?
पैसा नलिँदासम्म त सधैँ त के बिहानै बेलुका आउँथ्यौ त फेरि।
अनि पैसा तिरिसकेपछि चाहिँ किन आउनु पर्यो त? पैसा नतिरेसम्म आइहालेँ, पैसा तिरिहालेँ, अब किन आउनु त?
ए आमा नि कहिले तिर्यौ मेरो पैसा? के कुरा गर्छौ तिमी?
लो तिमी पागल भएकी छैनौ? एक महिना अगाडि नै तिरेको त झन् मैले।
ए हा कति सजिलो लयो, लम्म लम्म पारेर खायो अनि तिरे भनेपछि भ्याइयो कुरा होइन? कहिले तिर्यौ मेरो पैसा?
तिमी पागल नभऊ है धेरै। मैले पैसा अस्ति नै तिरेर गएको होइन, तिमीलाई बिहानै आएर झन् दिएर गएको होइन मैले 15,000 पैसा।
ए मैले खाएर बिर्सेँ, तिमीले त्यही भन्न खोजेको? यत्र सारा संसार मैले संसार व्यवहार चलाएँ, मैले कहीँको बिर्से होइन, मैले तिमीले दिएको पैसा चाहिँ मैले खाएर बिर्सेँ कि मैले तिमी
अनि म चाहिँ के बिर्सिन्छु त आफूले लगेर खाएको पैसा पनि? नचाहिने हावा कुरा नगर। मैले झन् ऊ बेलामै ल्याएर दिएको, बिहानै ल्याएर झन्।
यति डरलाग्दी आइमाई रहेछ भन्न त गाउँलेले भनेकै थिए, तँसँग व्यवहार नगर, तँसँग व्यवहार नगर, तेरा घर धेरै आवत जावत गरिछे, त्यसले ऋण लगेपछि फिर्ता गरिदिने भनेर मैले कसैका कुरा सुनिनँ, सुन्न हुन्न अर्काका कुरा, जे जस्तो भयो नि कस्तो मान्छे हो त्यही मान्छेलाई थाहा हुन्छ परिस्थिति कस्तो थियो बिचरा भनेर मैले उ गरेको त यस्तो त्यत्रो 15-15 हजार खाएर मरेर लाने हौ क्या तिमीले त?
तिमी चाहिँ मरेर जानु पर्दैन, तिमी चाहिँ मरेर सँगै मर्दाखेरि लाने हो। नचाहिने कुरा नगर। मैले 15 गते नै ल्याएर बिहानै, सोच त सम्झ्यौ त, मैले 15 गते बिहानै ल्याएर दिएको होइन?
ए बा ए बा, यस्तो अचम्बिचम कुरा पनि सुन्न पर्दो रहेछ। कस्तो आइमाई रहेछ, कस्तो आइमाई रहेछ।
नचाहिने हावा हावा कुरा नगर क्या, मैले दिइसकेको।
मैले आजसम्म यत्रा यत्रा व्यवहार गरेको मैले गर्न कोहीलाई,
ए मैले चाहिँ गरेको छुइनँ यत्रो जिन्दगीभरि, ठगेर खाएको छ।
तिमीले त ठगेरै खाछौ।
अहिले नचाहिने कुरा नगर, दिएको पैसा पनि नदिएको नभन। अहिले यसै भन उसै भन, अहिले रिस नउठाउ।
मलाई अरू थाहा छैन, मेरो पैसा चाहिँ खुरुक्क ल्याऊ। अह
अब ऊ बेलामै दिइसके त फेरि कहाँबाट डबल डबल दिने? मेरो चाहिँ के फल्छ र?
के छैन, फल्छ र नफल्ने कुरा हुन्छ?
मैले 15 गते बिहानै ल्याएर दिएको त नि तिमीलाई,
के छ प्रमाण तिमीले दिएको भनेर? ल प्रमाण देऊ न त।
अनि तिमीले दिएको चाहिँ के छ प्रमाण नि? ठुलो कुरा गर्ने।
ए अब
मैले लेखेर राखेको छु, ल्याएर देखाइदिउँला नि त दिएको।
त्यस्ता लेखेका त तिम्रो एकलौटी लेखाइले हुन्छ, मैले साइन गरेको छु।
नचाहिने नचाहिने हावा हावा कुरा नगर, मैले दिइसकेँ। मैले 15 गते बिहानै ल्याएर तिमीलाई झन् उज्यालो हुनु बित्तिकै ल्याएर दिएको होइन?
अह त्यस्तो तिमी बिहान बिहानै ल्याएर पैसा दिने मान्छे नै होइनौ, नमागेसम्म तिम्रो दिने बानी चाहिँ छैन एक नम्बरमा। दुई नम्बरमा तिमीले मलाई ल्याएर दिएकै छैनौ। यस्तो यो मलाई फसाएर मैले दिइसकेँ भनेर मसँगबाट ठगेर खाम्ला भन्ने नसोच। मलाई मेरो पैसा जसरी हुन्छ तुरुन्तै ल्याऊ। हेर, मैले अरू कुरा बात गर्न मैले जान्दैन, सिधा कुरा हुन् मेरा।
ए अब कहाँबाट ल्याएर दिने? एकचोटि तिरिसकिहालेँ, अब त त्यो एकचोटि लयो, एकचोटि लगेको तिरिहालेँ, अब त छैन मसँग।
त्यस्तो कुरा गरेर हुन्छ भनेको अर्काको खाने अनि मसँग छैन भनेर हुन्छ?
खाएर तिरेको होइन त नि, के ठुलो ठुलो कुरा गर्छौ त नि?
तिरेको भए माग्न आउँथे, म बौला छु।
मैले ब्याजसम्म तिरेको हो, एक महिना चलाएको, अनि ब्याज पनि तिरेर गएको होइन, 15,000सम्म, अनि ब्याज एक महिनाको तिरेर गएको होइन?
ओहो ओहो, हेर त कुरा
के कुरा त अनि, दिएको कुरालाई दिएको त भन्छ त नि।
कति सजिलो होइन, दिन रातै आयो ढोक गरेर ऋण माग्यो अनि पछि मैले त तिरिसकेँ, म त खाएकै छैन, मैले कहाँ खाएको छु भनौँ अनि सिद्धियो होइन।
त्यस्तो ठुलो कुरा नगर क्या, तिम्रो एक रोइ पनि खाएको छैन। मैले पनि मेरो हुँदाखेरि तिमीलाई चाहियो भनेर मैले दिएकै थियो नि।
ठुलो र सानोको कुरा छैन। हेर, मलाई मेरो पैसा ल्याऊ, अरू मलाई केही पनि थाहा छैन। यो तिमी यो दुनियाँ 12-70 कुरा मैले जान्दैन, म सोझो हिसाबले चल्ने मान्छे हो। पैसा भन्ने कुरा काम परेको बेला जसलाई पनि चलाउन दिने हो। पैसा राखेर थुप्रिने कुरा, बन्ने कुरा, एकदम धनाढ्य भइने कुरा पनि होइन। पैसा भनेको एकअर्काको आवश्यकता चल्ने कुरा हो। ठिकै छ, मसँग मैले दराजभित्रै थन्काएर राख्न भन्दा तिम्रो काम चल्छ भने चलाउनु त भनेर मैले ल तिमीलाई कस्तो बेलामा दिएथेँ भन्ने कुरा पनि सम्झ।
त्यही कस्तो बेलामा चलाएको थिएँ भनेर मैले पनि तिमीले नमाग्दै अगाडि नै हतार हतार ल्याएर दिएको हो क्या।
अह तिमीले दिएको होइनौ, तिमीले धेरै कुरा नगर, मलाई मेरो पैसा खुरुक्क ल्याऊ, होइन भने म त गाउँ समाज जोडेर मैले फेरि के गर्नुपर्छ म गर्छु फेरि।
समस्या ए जोड न त, ल्याउ जोड। म चाहिँ डराउँछु जस्तो लाग्छ तिमीलाई?
खाएर किन डराउँथ्यौ त? अर्काको खाने मान्छे कहिले डराउँछ?
हामी तिमी जस्तो अर्काको खाने होइन क्या, ठुलो कुरा नगर।
के तिमी जस्तो भन्छौ? के खाएँ मैले?
अर्काको हामीलाई खानु छैन, हामी मेहनत दुःख गरेर आफ्नो आफ्नो लागि गर्ने हो, खाने हो, त्यो अर्काको हामीलाई एक रुपियाँ नि खानु छैन।
त्यही भएर दैला मेरो दैलामा बिहान बिहान ऋण माग्न आइथी, यस्तालाई दिएर मैले बरु थपक्क
तिम्रो पैसा दिएको हो त नि, मैले नदिएको भए पो त ठुलो कुरा गर्ने। फेरि
this this थपक्क दराजमा हालेर राखेको भए आज आफूलाई पर्दा त टर्ने रहेछ। किन
तिमीलाई पनि चाहिँदाखेरि दिएकै हो।
मैले त सोचेकै थिएँ यति बिहान बेलुकै आउँथी त्यो मेरा घर, किन मेरो दैलोमै टेक्दिनँ त्यसले, किन यो आउँदै आउँदिने, के भएछ यसलाई ए भनेको। अनि मैले त अझै पैसा दिनको पिरले होला भनेको त उसले त बिर्से जस्तो गरेर पो बसेकी रहेछ।
बिर्से जस्तो तिरिसकेर आफू चाहिँ खाइसकेर बिर्सिने अनि अर्कालाई चाहिँ फेरि बिर्सेको रे। हामीले कहिले पनि त्यसरी बिर्सिन्नौँ, अर्काको कहिले एक रुपियाँ पनि हामी बिर्सिन्नौँ, एक रुपियाँ नि खान्नौँ, त्यस्तो मान्छे होइन।
बिर्सिन्नेस खान्नेस नखाएर त 15-15 हजार तेरो भुँडी हो रपिस त नि ल।
तिमी चाहिँ होला नि त्यो अर्काको ठग्नी, अर्कालाई धेरै।
ठग्नी ठग्नी नभन धेरै, तिम्रो कहिले के ठग्दिएको छौँ र? के काने आफ्नो बेहोरा त्यस्तै छ के अरे, अर्काको पैसा खाएर त्यत्रो त्यत्रो ऋण खाएर हो त नि तिर्न पर्छ, मैले खाएको कुरा यस्तो गर्न हुन्न भने त कहाँ कहाँ उल्टो मैले त लिएकै छैन, खाएकै छैन।
ए भगवान्, मैले लगेको पैसा त मैले ल्याएर दिएको हो त, डबल डबल दिन्छु त मैले। कस्तो कुरा बुझ्दिनौ क्या तिमी? सोच त एकचोटि सम्झ्यौ।
मैले सम्झिनसम्म सम्झेर मैले त उहिल्यै तिमीले लगेको भोलिपल्टबाटै तिमीले 15 दिनको लागि भनेर लगेको पैसा मैले किन ल्याइदिने यो आइमाईले भनेर मैले त सम्झेको सम्झै त थिएँ क्या बिना।
त्यही त 15 दिन भनेर लगेको, 15 दिनमा भएन, त्यही भएर मैले 15 दिन ढिलो भयो है भनेर एक महिना चलाएर अनि ल्याएर ब्याज पनि दिएको होइन त। तिमीले पनि मलाई समस्या परेको बेलामा दिथ्यौ भनेर त्यही समस्या बुझेर ल न त ठिकै छ, उसलाई पनि अलिकति भयो नि बढोस् भनेर अलिकति बढाएर ल्याएर झन् दिएको होइन मैले।
यस्तो घात गर्यौ, यस्तो घात गर्यौ बिना तिमीले। तर ठिकै छ, हिजोको दिनमा ए बहिनी उल्टै बहिनी पोल्टै बहिनी, मेरो बहिनी यस्तो मेरो बहिनी उस्तो भनी भनी आएर राम्रो मुख गरेर 12वटा दारा किच्चाएर माग्यौ। अहिले तिर्ने बेलामा
तिमी अहिले पनि बहिनी नै हो, ऊ बेलामा नि बहिनी नै थियौ, मैले कहिले नराम्रो तिमीलाई सोचेको नि।
तिमी यो बाटो हिँड्न छोड्नुको कारण पनि यही रहेछ।
ए भगवान, म दिनदिनै यहीँ बाटो हिँडिरहेको छु त, तिमी भित्रबाट बाहिर निक्लिन्नौ त अनि कहाँबाट देख्छौ?
ऐपछि त चिच्चाउँदै हिँड्थ्यौ त, किन चिच्चाएर हिँडिनौ त?
अब बोलाउँदा तिमी सुन्दिनौ, टिभी हेरेर बस्छौ कि के गर्छौ, मोबाइल हेरेर बस्छौ होला भनेर के डिस्टर्ब गर्नु भनेर त अनि।
त्यही त, तिमीले पैसा लाउन भन्दा अगाडि त मलाई डिस्टर्बै भएको थिएन, अब तिमीले पैसा लैसकेपछि चाहिँ मलाई डिस्टर्ब भयो।
ए सधैँ आउँथेँ त म, मैले पैसा नलग्दा पनि कोही कोही बेला त आउने हो त अनि। त्यही
बिहानै बेलुका आउँथ्यौ, बिर्स्यौ दुध चिया खाना कसरी आउँथ्यौ?
दुध चिया खाना नचाहिने नचाहिने कुरा नै बोल्ने क्या तिमी त।
एक हातले दिएर चार हातले लिने खालकी रहेछौ क्या तिमी त। ए दुधका पोका किनी किनी किन आउँछ भनेको त 15,000 धुत्नलाई पो रहेछ होइन? लाज शर्म नभएकाहरू यसरी बाटोमा कुरेर बसे कुन्नी कोरीको ज्यान प्यारो अपुताको धन प्यारो भन्छन् के के हो?
तिमीलाई नै धन नप्यारो भएर अनिखेर दिएको पैसा नि नदिएको भन्ने रहेछौ। अब मसँग 15,000 त छैन हेर, यही 10,000 पैसा छ।
ती
दिन त मैले पहिले पनि दिएको हो हेर, तिम्रो पैसा नदिएको होइन, तर पनि तिमीलाई मलाई ठगेर तिमीलाई पुग्छ भनेदेखि तिमीलाई म फेरि दिन्छु।
हुन्छ हुन्छ, कोही जाबालाई ठगेर खानु छैन, हाम्रो खानदानै फस्टा राखौँ, दुनियाँलाई ठगेर खाएको भए तिम्रो जस्तै उँधौली लाउँदै जान्थ्यौँ हामी पनि।
अहिले यहाँ 10,000 मात्रै छ मसँग। हो तिमी त उँभौलै लगाएको छौ यस्तै।
सधैँ कस्तो भन्छौ तिमीले, मेरो त कर्म नि कस्तो रहेछ, सधैँ जहाँबाट नि नराम्रो हुन्छ भन्छौ नि, कर्म गतिलो गरेपछि राम्रो हुने हो क्या? कुहिएको बेहोरा देखाएर ठगेर आएपछि कहिले बाहिर रुँदै हिँडेर मलाई नराम्रो भयो भनेर रुँदै हिँडेर कहिल्यै राम्रो हुन्न। आफूले व्यवहार राम्रो राखेर आफ्नो मन साफ हुनपर्छ, त्यसपछि अटोमेटिक राम्रो हुन्छ। ठगेर धुतेर खाने अनि रुँदै फेरि मलाई नराम्रो भयो, मेरो त कर्मै दोषी, मेरो भाइलाई यस्तो भयो, मेरो बालाई यस्तो भयो, बेहोरा हुन पर्यो नि त।
तिमीसँग रुन कहिले आएको छैन, जति आफूलाई दुःख भए पनि तिम्रोमा एक छाक खानु नि छैन, मलाई गर्नु नि छैन।
छैन,
तिमीलाई मलाई म यस्तो दुःख गरेर हिँड्ने मान्छेलाई तिमीलाई ठगेर पुग्छ भने खाऊ। यहाँ मसँग 10,000 छ, भरे भोलि 5,000 ल्याएर तिमीलाई मैले तिम्रो पैसा पहिले तिर्न चाहिँ तिरेको हो हेर। तिमी एक दिन मर्नु नि पर्छ, सत्य कहिले पनि हराएर जाँदैन। 1000 2 3 4 5 6 7 8 9 10,000 ल्याऊ।
चाहँदैन। तिमी चाहिँ अजम्बरी बस्नुपर्छ।
अहिले 10,000 छ मसँग, मैले अर्कै कामले लिएर हिँडेको हो यो पैसा।
लाज शर्म नभएको
त्यही पनि लुबुमा सामान किन्नलाई, औषधि किन्नलाई, मेरो ससुरालाई औषधि किन्नलाई भनेर लिएर हिँडेको पैसा हो। तिमीले साह्रै गरी भन्यौ हेर सुन त, त्यही भएर मैले दिएको हो, मैले पहिल्यै दिइसकेको पैसा हो। हुनलाई चाहिँ तिमी असाध्यै पापी रहेछौ मान्छे।
को कस्तो पापी छ भन्ने कुरा चाहिँ समयले बुझायो क्या हामीलाई।
तिमीलाई
अब मलाई 5,000 ल्याएर फिर्ता गरिदेऊ, तिमीसँग मलाई बोल्नु पनि छैन, माग्नु पनि छैन, चाल्नु पनि छैन। यस्ता खाएर बिर्सिने मान्छेसँग राम्रो लाग्दैन।
अर्काको दुःख पसिना खाएको तिमीलाई पच्दैन, एक दिन न एक दिन त्यो निक्लिन्छ हेर सुन त। यो मैले मेरो ससुरालाई औषधि लिन हिँडेको पैसा हो, तिमीले साह्रै भनेको भएर मैले दिएको
त्यो पोरी बुढो नि यस्तै थियो, उही जङ्गलमा एउटा कायाले उडाउने झिर्को नि नराखी सबै उठाएर लिएर आउँथ्यो, अहिले थला परेर मर्न लाग्छ। यो बुहारी नि त्यस्तै हुन्छ।
हो। तिमी पनि त्यस्तै हुन्छौ, तिमी मर्ने बेलामा किरा परेर मर्छौ, हेरी मात्रै रौली।
त्यो यसै बिस्तारा परे तेरो ससुरो कम त पापी थियो त, एउटा झिर्को जङ्गलमा केही नछोड्ने, अर्काको बारी नभन्ने, हिँड्दा हिँड्दै मर्छौँ हामी त।
तिमी त हिँड्दा हिँड्दै मरौला नि, हेरौँला नि त। यी हो तिमी पनि, म नि ती हो, नमरी बाँचेछ भने देखौँला, हेरौँला नि त, देखौँला मर्ने र बाँच्ने।
हेर्छेस् तेरो ससुरो जस्तो कुहिएर चाहिँ मरिन्न है जे भए पनि। हेर्लिस् लाज शर्म नभए कि आइमै खाएको कुरालाई नि यस्तो पो गरिदिरहेछ, खाएपछि नि यस्तो भन्ने के अरे। ए बाबा मैले किन बिर्सिन्छु होला र, खाएको कुरा त खाएँ, बरु नभए मसँग छैन म तिर्छु हुन्छ नि त एउटा मान्छेको बोल्ने तरिका यार। ए मजाले लैर खाइ बिहानै आउने बेलुकै आउने, बहिनी बहिनी सानी भन्ने उस्तै परे। तर तिर्ने बेलामा त अहिले त बाटो हिँड्न नि बन्द, मुख बोलाउ बन्द, मैले कहाँ खाएको छु र, मैले तिर्दिसकेको हो तेरो, कति सजिलो हो, कति राम्रो हो। अङ्खारा लर कहाँ राखिस्, लैसकिस् भित्र? ऊ तेरो फुपूलाई बोला त जा। बोली नि के भएको यसको, बोली नफुटेको भनौँ भने नि फुटेछ, फुटेको भनौँ भने नि त्यहाँनिर सुन्दिन्न।
बाहिर जाने रे?
कान थापेर के भन्छ भाउजूले भनेर कुरा सुनेर बसेछौ क्या त्यहाँ?
किन बोलाउनु थियो? अँ त्यही बस्थेँ, हात धुँदै थिएँ त्यहाँ धारामा।
हात धुँदै थियौ कि के कुरा काटी छ भाउजूले भनेर सुनेर बसेथ्यौ?
होइन, यत्तिकै हात धुँदै बस्दै गर्थेँ।
यहाँ थेचारिय बेहोरा कहाँ छ र उही कान थाप्ने कुरा सुन्ने हिँड्ने। त्यो अङ्खारा के गरेर माझेको?
कसले सुन्नु रे कुरा त्यत्तिकैमा?
के को त्यत्तिकैमा नत्र बोलाउन छोरी मेरी छोरी त्यहाँ टेक्न पाइ छैन, तिमी बाहिर आइसक्यौ त कसरी आयौ?
म उता थिएँ कि हात धुँदै थिएँ धारामा।
हुन्छ हात ओभारै छ नि त यी। हात धुँदै थिएँ, बेचेर खान खोज्ने के मलाई? किन यति टाठी हुन खोज्छौ तिमी त्यसै?
किन बोलाउनु पर्थ्यो त? के काम थियो?
त्यही चियो चर्चा गरेर बसी हौ कि बसी होइन, बसी होइन भने मै भनिदिन्छु के कुरा हुन् भनेर। त्यो अङ्खारा के हो साबुन गनाएको त्यसै ढङ्ग होइन भनेको।
अब स्याट्टै माझेर दिएको के रे, खै के के भयो के?
स्याट्टै माझेर ल्याइदिएको। हात नि के हुन्, अलि दह्रो गरेर मान्न सकिन्न। बेहोरा पनि के हो के हो यसको खालको, रिस उठ्छ म त।
तिम्रो जेठो दाइ भठा गएर बसे नि हुन्छ है,
के गर्नुहुन्छ त अब रिस उठे?
एउटा खोजेर जाऊ।
जान्न म किन जाने र,
के गरेर बस्ने हौ त नि उमेर पुगेको मान्छे यहाँ खर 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 माइत। भतिजीको बिहा गर्ने बेला भइसक्यो, तिमी गर्ने हौ
बस्ने अब यत्तिकै।
बस्ने। कामकाज ढङ्ग रङ्ग केही छैन, कस्ता लग्ने हो लका भोलिपल्टै ल्याएर फिर्ता गरिदिन्छ तिमीलाई त। हामीले यति दुःख गरेर बस्दा त तिम्रो दाईको नजरमा सही भइयो, तिम्रो बाआमाको नजरमा सही भइए थिएन। तिम्रा यस्ता यो अल्ठान बर्खाका ढङ्गले कहाँ गएर कसको घर गरेर खाने हो? दिमाग बुद्धि ढङ्ग
जहाँ गएर पनि खाइहाल्छु नि अब तपाईँले भन्नु पर्यो र।
खाने भए जाऊ न त, किन बस्छौ त नि? जेठा दाई भाउजू भठा गएर बसे नि भयो, मैले मात्रै ठेक्का लिएको त छैन होला, मेरी मात्रै नन्दानी होइन होला। म भाउजूकोमा त अब काम गर्नुपर्छ, यहाँ बसी त मलाई नटेरेर बस्न पाइयो। तँ बिनाले पैसा दिथिर भनेको
अँ दिनुभएको थियो अस्ति 15 गते,
कहिलेको 15 गते हो?
अस्ति नैको
तैँले मिलिएस् क्या त्यहीसँग? नत्र मलाई केही यादै छैन कि तैँले लिकियोस् र पैसा
पैसा त दिनुभएको थियो, खै म त मिलेको छैन त्यस्तो थाहा।
दिएको। मलाई किन याद छैन त नि? त्यसो भए तैँले मिलेर खाइस् क्या तैँले नै?
खै म त मिलेको छैन, खै बिर्सिनु भयो होला तपाईँले अस्ति नै
कसलाई ल्याएर दिथिन् त नि? कसको हातमा दिथिन्?
मलाई चाहिँ दिनुभएको थियो दिन त।
ए बा दिएको भए कसको हातमा दिथिन् त नि? लु भन् त।
अस्ति नै बिहान तपाईँको हातमा दिएको पैसा त बिर्सिनु भयो होला तपाईँले।
त्यो पैसाले मैले के गरेँ त? त्यसो भए तैँले चोरेर लैस्, नत्र के गरेँ त?
म त चोरेको छैन, खै थाहा छैन मलाई त, बिर्सिनु भयो होला।
ल मैले त्यो पैसाले ल तिनले 15,000 दिथिन्, ल मैले माने, त्यो पैसाले मैले के गरेँ लु भन् त? खै खैन खै खै नगर, के गरेँ कसो गरेँ त थाहा हुन्छ त तँलाई। मैले तँलाई लुकाएर व्यवहार गरेछु र?
खै अब के गर्नुभयो मलाई के थाहा तपाईँको व्यवहार। अब अस्ति नै राइस कुकर किन्ने भन्नु नि थियो, त्यही किन्नुभयो होला, अब बिर्सिनु भयो होला, मलाई थाहा छैन त्यस्तो त्यस्तै बारेमा।
थाहा छैन थाहा छैन, बाह्रै मासा के थाहा हुन्छ त तँलाई? अघि त्यहाँ त्यत्रो चर्का चर्की परेको बेलामा एकपटक आएर तैँले चाहिँ भन्न सकिनेस्? लिइसक्नु भएको भाउजू हजुरले भनेर तेरो थुतुनो तेरो थुतुनो के भएको थियो?
अब म आएन कि त्यस्तै भयो बिर्सेँ।
किन के त्यस्तै भयो? के त्यस्तै भयो?
त्यहाँ गएको भए रिस हुनुहुन्थ्यो होला, तपाईँ कराउनुहुन्थ्यो होला, अब के गर्ने, आए गएन के अरे म त।
गएन के अरे म त नचाहिने कुरो भएकै बाह्र हात उफ्री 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 त्यहीँ पुग्थिस् होला के अरे। नन्दन छन्दन रन्काइदिउँ जस्तो हुन्छ मलाई त फेरि।
हान्नु न त नि,
बेहोरा बुद्धि केही छैन। आएर एकचोटि भाउजू तपाईँले लिनुभएको बिर्सिनु भयो होला भन्दै भए तेरो के जान्थ्यो? त्यसै नराम्रो भएन।
केही जान्न त जानु त, अब के गर्ने, गएन म, त्यस्तै भयो।
मेरो बुद्धि कहाँ छ त्यस्तो भन्न सिधै। त विनय कहाँ गइ त खै? के हो के हो, आफूलाई अझै पनि लिएको याद छैन। ल यो भित्र ल राख लौ, त्यहाँभित्र झुम्मिएर बस्ने होइन, यहाँ भतिजीलाई होमवर्क सिकाउने हुन त के आउँछ र पढ्न आफूलाई आए पो सिकाउने हो, आफैलाई केही आउन्न क अक्षर।
ल ल।
त बिनालाई फेरि यहीँ कुरेर बस्ने हो कि जाने हो कि के हो? त्यो आए कि त्यही हो कि को हो? त्यस्तै त्यस्तै थियो ज्याकेट त। रिसिन पनि त के थियो र खोइ, मैले पनि जानेर ए यसको खाम्ला भनेर भनेको होइन के अरे, बिर्सेर भनेको के। ए बिना, बिना दिदी,
के भएर फेरि तिम्रो पैसा भोलि ल्याइदिउँला, किन अहिले चाहियो भनेर फेरि कराउन थालेको?
छ्या त्यति चर्को चर्को के बोल्नुहुन्छ, यता आउनु त खुस्सो कुरा गरौँ।
तिमीलाई भने त मैले भरे भोलि ल्याइदिउँला पैसा भनेर।
पैसा लिइसकेको थिएँ अरे मैले, खै मलाई त याद छैन, यी लाउनु तपाईँको पैसा।
मैले त्यत्रो भन्दाखेरि त तिमी विश्वास गर्दिन थियौ।
ए बिर्से त क्यारे त नि मैले, मलाई त अझै नि सम्झना छैन खै, कहीँ कहीँ फेरि तपाईँको मेरो नन्द र तपाईँ मिलेको हो कि जस्तो लाग्छ।
तिमीलाई त्यस्तो लाग्छ भने लिऊ क्या तिमी, मलाई चाहिँदैन, म अर्काको खानु छैन मलाई त।
लेख्दैन अर्काको खाएर, मलाई नि अर्काको खान भनेर अर्काको ठगेर खाम्ला भन्ने केही होइन। मेरो पैसा नदिएको भए दिनु भन्ने कुरा थियो। अब फेरि खै त्यो नन्दले नि लिनुभएको हजुरले बिहान आएर दिनुभएको भन्छन् के अरे, त्यही भएर यहाँ आउनु त बसौँ एकछिन।
तिम्रो बानी अलिक सुधार क्या, तिम्रो बिर्सिने बानी छ, त्यही भएर तिमीलाई मैले त्यत्रो भनेको होइन, 15 गते बिहानै ल्याइदिएको हो, सम्झ्यौ तिम्रो बिर्सिने बानी छ भनेर भन्दाखेरि तिमी बुरु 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 गऱ्यौ। अब मलाई त फेरि
फेरि किन नभेटिकन नबोलिकन ऊ नगरिकन हिँडेको त?
अब के गर्नु त अनि?
जानेर बुझेर गरेको भए पो त्यस्ता कुरा गर्छौ त, नजानेर बिर्सेर गरेको कुरा नि के गर्ने तपाईँ? छ्या
अब तिम्रो बिर्साइले गर्दा, तिम्रो बिर्सिने बानीले गर्दा मान्छेको जिन्दगीमा कति असर पर्छ तिमीलाई थाहा छ?
असर त के असर पर्ने हो र? अब जताबिति के भनेछु र? अब जात्रै नहुने कुरा केही भने होइन, एउटा नराम्रो वचन भनेको त्यही अबुताको ज्यान प्यारो कोरीको धन प्यारो भने त्यही अब छोरछोरी नि पाइ छैनौ, अब चित्त बुझाउ के गर्ने त?
त्यही मात्रै कुरा हो, तिमीले त्यत्रो वरिपरिका मान्छेले नि सुने, तिम्रो पैसा कहिले मैले अहिलेसम्म कसैको ठगेको थिइनँ, ठगसम्म भन्यौ तिमीले, भुल्यौ।
तिमीले नि त मलाई भरोसा गरेर यो खाने मान्छे होइन, यसले बिर्सिन्छ एक दुई दिनमा सम्झी भने डेली त नि भनेर म तिमीलाई भरे भोलि दिन्छु भनेर लुरुक्क आफ्नो बाटो लायो भने के मैले कोपर्ने थिइनँ, खाने थिइनँ, झम्टिने थिइनँ।
तिमीले त्यत्रो भनेपछि त म कसरी चाहिँ म चुप लागेर जान सक्थेँ त? तिम्रो गल्तीले गर्दा, तिम्रो बिर्सिने बानीले गर्दा हेर उहाँ मेरो अब ससुरालाई भरे खुवाउने औषधि थिएन, त्यही औषधि किन्न त्यो पैसा बोकेर हिँडेको, तिम्रो त्यो वचनले गर्दा मैले सहन नसकेर दिएर गएँ। उहाँ लुबु गएँ, बाँकी पैसा दिएन। हुन त त्यसकोबाट दिनदिनै ल्याउने हो ल्याउनलाई त, तर पनि त्यसले विश्वास गरेन। हुन त विश्वास गर्ने समय,
देख्यौ मैले तिमीलाई विश्वास गरेर 15-15 हजार ऋण दिएको थिएँ, त्यसले त अब 10,000को औषधि नै दिएन तिमीलाई। म जस्तो को छ तिम्रो लागि?
ए भगवान्, तिमी हामी भनेको त वल्लो घर पल्लो घर छिमेकी हो, तिमीलाई थाहा पनि छ म यहाँ छु भनेर, त्यही भएर भोलि घरमा आउन नि सक्छु भन्ने हिसाबले दियो।
छिमेकी भयो नि चाहिँ भयो नि।
ऊ त अब उहाँको, अब त्यही पनि म कहाँ छु के छु उसलाई थाहा नै छैन। कतिपय मान्छे अहिले त्यस्तै फटा पनि हुन्छन् बिचरा, त्यसले विश्वास गरोस् पनि कसरी,
ओहो तिमीलाई फेरि त्यत्रो डाक्टरको त्यत्रो माया लाग्ने, त्यो कानामाको त्यो मेडिकल खोलेर बसेको, म यहाँ छिमेकी, मलाई नि एउटा बिर्सिएँ ल, कहिले काहीँ जसले नि बिर्सिन्छ, तिमीले नि बिर्सिन्छौ, मैले नि बिर्सिन्छु, म प्रति चाहिँ फेरि तिमीलाई यत्रो दुश्मनी खडा भयो फेरि।
जसको पनि माया लाग्छ नि है। दुश्मनी त मैले तिमीलाई के चाहिँ गरेको छु त भन त? मैले दुश्मनी के गरेको छु?
अनि के कुरा गरे के हो त नि? तिम्रो ससुरा नि जाता बित्ति 80 वर्ष पुगिसक्यो, कति नाप्ने हो र अब?
के अगाडि नै सास हुँदा हुँदै लगेर खोल्सातिर फालिदिने त? त्यस्तो कुरा त नगर।
फाल्देऊ कसले भने र?
सास छौन्जेल आस हुन्छ भन्छ नि, माया लागिहाल्छ नि आफ्नो ससुरा हो।
होइन भर्खरै हुर्किँदै गरेको वैँसको मान्छे भयो नि आश गर्ने, अब यसै उसै औषधि खुवाएर 2 वर्ष बढी बाँचौँला, उनको ज्यानलाई दुःख, तिमीहरूको खर्च, ऊ मैले जोगाइदिएँ झन् जाऊ घर औषधि पाइएन भनिदेऊ।
त्यस्तो त म त गर्न सक्दिनँ है सुनिता। अब के गर्ने, अब औषधि दिएन ऊ बाँकी दिन्न भनेर फर्केर आएँ। अब भरेलाई नै औषधि छैन, अब फेरि गएर बरु फर्केर गएर लिएर आइदिन्छु।
ल जाऊ अब गर लिन फेरि, जेसुकै गर अब, ल गाह्रो पिरो नमान, अब मैले बिर्सेँ, अब बिर्से जानेर गरेको होइन,
हेर मलाई त त्यस्तो गरिहाल्यौ, अरूलाई त्यस्तो नगर।
म त यस्तै हो, बिर्सेसी बिर्से भन्ने, अब बिर्सेको कुरा सम्झेछु भनेर नि भएन, सम्झेको कुरा बिर्सेछु भनेर नि भएन, जे छ छ मुखमै छ, मेरो मनमा तिमीहरूका जस्ता ए घ्याउ घ्याउ स्याल स्याल कुरा पकाएर राखेर मुखले राम्रो गर्ने बानी नि मेरो छैन।
मान्छेको
म त जे छ त्यही मुखमा फ्याट्ट भन्ने हो, अब गल्ती भइहाल्यो नि माफी माग्ने हो, राम्रो भयो भइहाल्यो भन्ने हो, हिँड्ने हो म त।
त्यस्तो गल्तीमा माफी माग्दैमा त्यो अहिले मेरो ससुरा तलमाथि केही भइहाल्यो भनेदेखि तिमीले गल्तीमा माफी मागेर चाहिँ गल्ती भयो भनेर माफी मागेर मेरो ससुरा फिर्ता आउँथे? त्यस्तो कुरा नगर।
केही हुन्न, त्यो पापी बुढो कम्ताको पापी थियो, तिम्रो जेठी
तिम्रो लागि पापी भयो नि, मेरो लागि त ससुरा हुन् मेरो संसार।
तिम्रो लागि ससुरा भयो भने तिम्रो जेठी जेठानलाई बुहारीलाई पिट्ने पापी कोरी बुढो हो, त्यो त मर्दैन झट्टपट्ट त, त्यो त एकदम धेरै।
जेसुकै भए पनि जन्म मेरो बाबुआमाले दिए नि कर्म दिने ससुरा हुन्, म त्यस्तो भन्न सक्दिनँ। तिमीले अर्काको बारेमा किन त्यस्तो भन्नु पर्यो?
तिमी त बुढेसकाल आएर भित्रियौ, त्यही भएर तिमी त्यो गुरु तिमीले सोधिदिन्छौ र तिमीले जाति मानेकौ, त्यो त बुहारी कुट्ने पापी कोरी हो, त्यो त हत्तीपत्ती मर्दैन, पिर नगर, औषधि नै नखायो भने बाँच्छ त बुढो त 5-7 वर्ष त।
हो मान्छेको हेर सुन त, जस्तै भयो नि मान्छेको जिन्दगीमा एक सेकेन्ड पनि निकै अमूल्य समय हुन्छ, अर्काको जिन्दगीमा त्यस्तो नगर।
ए होइन के गाँठे, तिमी मर्न लाए पो अमूल्य हुने त।
जाऊ क्या तिमी जाऊ, म मर्नु र मेरो ससुरा मर्नु एउटै हो, ठुलो कुरा नगर। म गएँ फर्केर। तिम्रो कुरामा अल्झिएँ भने त भरे मेरो ससुराले औषधि खान नि पाउँदैनन्, अर्काको यत्रो टाइम मात्रै बर्बाद गरिदियो, उहाँसम्म पुगे हिँडेर।
त्यसो भए बाउलाई जस्तै आइमै म मर्नु र ससुरो मर्नु एउटै हो भन्छ। ए बा यो यस्तो वंशको छोरछोरी नि पाइ होइन, बल्ल 30-35 वर्ष कति के भयो, यो मर्नु र त्यो 80 वर्षको मान्छे मर्नु एउटै हुन्छ त। उसको ज्यानले नि जाताबिती छ दुःखै पाहा, फेरि बुढो हड्डी। ए अब बाँचेर ग्याल ग्याली छोराछोरी पाम्ला, हुर्काम्ला, घर गृहस्थी बसाम्ला भन्ने पनि केही छैन उनलाई। ऊ त्यही बाँचेदेखि 2-4 वर्ष बाँच्थेँ, नाति नातिना देख्थेँ भन्ने, त्यसैको पापले नि त्यसको छोराका फेरि छोराछोरी नि नहुने भयो क्या। त्यही भएर जाताबिती पाप गर्नु नि हुन्न, मै जस्तो हुनुपर्छ बरु। मनमा लागेको कुरा नि प्याट्ट भनिदिइहालेँ, बिर्से बिर्सिहालेँ, सम्झे सम्झिहालेँ, के गर्ने त, खाम्ला भनिदिन्थेन, अब बिर्से त के गर्ने, जान पऱ्यो घर। तँलाई पढ भनेको न चाहिँ बाहिर घुमेर हिँड होइन, एकछिन बसौँ पढौँ भन्ने चाहिँ केही छैन।
फुपूले होमवर्कै सिकाउनु भएन होइन?
फुपू कहाँ गइन् र?
भित्रै हुनुहुन्छ।
अनि सिकाइदिनु भन्न सक्दिनस्?
भनेछ त अनि।
के भनिन्?
अहिले भ्याउँदिनँ, भाँडा माझिरहनु।
भाँडा माझेर तिनको भाँडा म माझिदिन्छु, ल आइज त। यिनलाई त मैले मेरो छोरछोरीलाई होमवर्क नि नसिकाउन सक्ने भए यिनलाई मैले पालेर राखेको के काम लाग्यो त नि?